बच्चा जन्मेपछि आमाको पीडा सकिन्छ कि सकिँदैन साथी मम्मी?
सकिँदैन अब, किनभनेदेखि साह्रै सानो नहुन्जेली त बोल्ने नहुन्जेली पनि बा अलि धेरै बेर सुत्यो भने पनि ढुकढुकी छ कि छैन छोराको भनेर छाम्नुपर्छ, ढुकढुकी छामिराख्नुपर्छ धेरै बेर सुत्यो भने पनि। अनिखेर सुतेन भने पनि यो छोरो किन सुतेन, के भयो यो बच्चालाई के भयो भनेर के गरौँ कसो गरौँ केही हुने हो कि भनेर डराएर डराइ डराइ बस्नुपर्छ, डराएरै बस्नुपर्छ। अनिखेर धेरै बेर सुत्दा पनि पिर, नसुत्दा पनि पिर, रुँदा पनि पिर, हेर न कति पिरै पिरले हुर्काउनुपर्छ। अनि जब बोल्ने भए अलिकति अलिअलि यसो मामे सर्ने भए बामे सर्ने भयो भने ओहो कति हर्क लाग्छ, मेरो छोराछोरी बामे सर्ने भए आहा भनौँ, हाँसो कति खुसी भयो गरौँ। अनिखेर फेरि बामे सरेपछि अलिअलि उभियो भने ओहो मेरो छोरो उभियो भनौँ, कति खुसी भयो आहा। त्यो बेलाको खुसीको छिड कसैलाई थाहा हुँदैन। ओहो आउँछ भक्कानो मलाई, बोल्न थाल्यो अर्कै हुन्छ, हिँड्न थाल्यो अर्कै हुन्छ, राम राम राम। त्यो बेलाको बच्चाको बेलाको अहिलेसम्म बिर्सिनै सकिँदैन।
होइन, यो छोराछोरीको उयो हुन्छ भने चाहिँ अब हाम्रो मम्मीको चाहिँ छोरा पहिले दुइटा भएर अब मम्मीको मुखमा चाहिँ छोरा छोरा आएको हो, छोरीको पनि त्यही अनुभव हो, छोराको पनि त्यही अनुभव है।
छोराछोरीको उही हो, उही हो, त्यही हो, एउटै हो है, अनुभव चाहिँ एउटै हो। छोरो पनि त्यही हो, छोरी पनि त्यही हो, अनुभव एउटै हो। मेरा चाहिँ अब दुईवटा पहिले छोरा छोरा भएर अनिखेर छोराको मात्रै आएको हो, अनुभव चाहिँ त्यही नै हो। धेरै नै पिर हुने। अनिखेर हिँड्न थाल्छ, हिँड्दाखेरि पनि काहीँ लड्छ कि काहीँ ठोकिन्छ कि काहीँ केही हुन्छ कि भन्ने डरै डर, पिरै पिर हुन्छ। अनिखेर अलि ठुलो हुन्छ, अलि ठुलो भएपछि अब स्कुल पठाउनु पऱ्यो भनौँ। अनि 2-4 वर्षको 5 वर्षको भएपछि ए स्कुल पठाउनु पऱ्यो छोरो, अब पढिदियो हुन्थ्यो भनौँ। अब पढ्न पठायो, पढ्न पठाउँदा पनि बा कसैले पिट्ने हुन् कि, कसैले काहीँ के गाली गरिदिने हुन् कि, पिट्ने हुन् कि, कसैले रुँदै पो आउने हो कि, छोराछोरी रुँदै आउने हुन् कि भन्ने कत्रो पिर। अनि फेरि अलि ठुलो हुँदै जान्छन् हुँदै जान्छन्, अब यति पढो भनौँ उति पढो भनौँ, छोराछोरीको हर्क पढो भनौँ, छोराछोरीको हर्क अर्कै हुने। अर्काले अलिकति आफ्नो छोराछोरीको बढाइ राम्रो भनिदियो भने ओहो त्यो बेला फुर्केर फेरि कस्तो हुने हुने, त्यस्तो गरेर हुर्कायो हुर्कायो हुर्कायो।
अनि त्यस्तरी
अनि ठुला हुन्छ। अनि ठुला भएपछि फेरि कलेज जान थालेपछि अर्कै टेन्सन फेरि, ओहो अब छोरो कलेज जान थाल्यो, अब छोराले बा केही गर्ने हो कि, केटी ल्याउने हो कि, राम्रो ल्याउने हो कि नराम्रो ल्याउने हो कि, आफ्नो त्यही त छोरी पनि पहिला जाने हो कि, छोराछोरी बढेपछि ओहो आमाको के अरे ऊ चाहिँ कहिल्यै सकिँदो रहन्छ।
केटी ल्याउने हो कि फेरि लभ गर्ने कि छोरी फेरि पहिला जाने हो कि पिर।
यो आमाको आमा भन्ने कुरोको चाहिँ कहिल्यै सकिँदो रहन्छ। अब छोराछोरी बढेर ठुलो भएर अनिखेर कस्तो ल्याउँछ के ल्याउँछ भनौँ, छोरीले कस्तो ज्वाइँ खोज्छ, छोराले कस्तो केटी ल्याएर आउँछ भनेर टेन्सनै टेन्सनमा यो शरीर जाने रहेछ। अनि जान्छ शरीर। अनिखेर ठुलो भएर अब छोराछोरीलाई पनि फेरि त्यही हो है, छोराछोरीको पालो आयो फेरि बिहा गर्छन्। अनि बिहा गरेपछि फेरि छोराछोरीतिर सर्छ, छोराछोरीलाई पनि त्यही हो, छोरालाई पनि त्यही हो, छोरीलाई पनि त्यही हो। हुर्काउँदा हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो। हुन्जेली ए बिहा गरेपछि छोरो अर्कै भयो भन्छन्, त्यो होइन। छोराछोरीको माया एउटै हो, छोराको पनि आमापट्टि माया एउटै हो, छोरीको पनि माया एउटै हो। छोराछोरीको माया आमा बाउपट्टि पनि हराउँदैन, छोराछोरीलाई पनि माया आमा बाउको हराउँदैन, छोरा आमालाई पनि छोराछोरीको माया हराउँदैन, उस्तै हो हुन चाहिँ। तर पनि त उनीहरूले बाध्यता हुन्छन्, अर्काका छोरी ल्याएका हुन्छन्, हाम्रा छोरी पनि अन्त गएका हुन्छन्, अनिखेर बाध्यतै हुन्छन् नि त, बाध्यता हुन्छ र अनिखेर अब ती छोराछोरीले पनि त ठुलो भएपछि अब आफ्नो छोराछोरीलाई पनि गर्नै पर्यो, अर्काकी छोरी ल्याएको हुन्छ उसलाई पनि आफूले हेर्नै पर्यो, अनि उसको पनि कुरा सुन्नै पर्यो, आफ्नो आमाको बाउको पनि कुरा सुन्नु पर्यो। झन् बोझमाथि बोझ थपिएको थपियै हुँदो रहेछ, कहिल्यै पनि पार लागिँदो रहेछ। त्यस्तै हो, सबैको त्यस्तै हो, फेरि सबैको हो, एउटाको मात्रै होइन। एउटा कपडा लगाउनलाई कहाँ किन्न जानु पर्थ्यो भनेको ठाउँमा पाइँदैन थियो। अब बच्चा सानो बेलामा, हाम्रो बेलामा सानै बेलामा त झन् एउटा भित्र लगाउने प्यान्टी आएका थिएनन्, प्यान्टी थिएन, डाइपर थिएन, केही थिएन। भुइँमा लडाइदिए, भुइँमा लडाइदिएपछि त्यहीँ चिसो हुन्थ्यो, चिसो कहाँ ओभानो छ त्यहीँ सरेर सर्ने हुँदा सर्न सक्दाखेरि त सरेर सुत्थ्यौँ, अब सर्ने नहुँदा त जहाँ चिसो छ त्यहीँ सुत्नु पर्थ्यो। अनि अलि ठुलो हुँदै गएपछि अब जान्ने हुँदै गएपछि चाहिँ अब आमा बाउले जस्तो दिन्छन् त्यस्तै लगायो। अनि अब 14 वर्षको उमेरमा फेरि 14 वर्ष भएपछि त बिहा भइहाल्थ्यो, पढ्न पाइएन। सबैभन्दा ठुलो कुरो पढ्न पाइएन। पढ्न भनेको कुरो पहिले पहिले त कस्तो साह्रै नराम्रो थियो नि, अहिले त धेरै राम्रो लाग्छ मलाई, त धेरै राम्रो लाग्छ।
त्यो पढ्न नपाएको ओरेको यस्तो उस्तो गरेको चाहिँ तपाईँको पारिवारिक अवस्था चाहिँ अलिकति निम्नवर्गीय भएर हो कि अब खानदानी भएर हुँदा पनि त्यस्तै हो कि अवस्था त्यस्तो थियो कि के थियो त त्यतिखेरले गर्दा?
खानदानी हुँदा पनि हो बाबु, खानदानी हुँदा पनि छोरीलाई पढाउनै हुँदैन भन्थे। छोरीलाई हाम्रै हजुरआमा मरेर बितेर जानुभयो र पनि हाम्रो हजुरआमाले के भन्नुभयो भने वंशाको बोटलाई पढाउनु हुँदैन, यी सुन्तलाका बोट छँदैछन् नि भन्नुहुन्थ्यो। छोरा भएलाई छोरालाई सुन्तलाको बोट, छोरीलाई वंशाको बोट भन्नुहुन्थ्यो।
छोराहरू सुन्तला
त्यो याद आइराखेको छ मलाई, अलि ठुलै भएपछि भनेर होला, अलि ठुलै भएपछि भन्नुभएको छ क्या अब हजुरआमाले, त्यो याद आइराखेको छ मलाई, याद आइरहन्छ। यो वंशाको बोटलाई पढाएर के फाइदा, भोलि अर्का घरमा दिने जातलाई, अर्का घरमा दिने जातलाई पढाएर तँलाई के हुन्छ भनेर भन्थे। अनि त्यसो भन्थे। अनि दाईहरूले पनि ए भैँसी बाख्रा हेर्नुपर्छ, गाई हेर्नुपर्छ, पढाउनु हुँदैन, छोराहरूले पढ्यो भने पो काम दिन्छन्, छोरीले पढेर के काम दिन्छन् तपाईँहरूलाई भन्ने। दाईहरूले पनि त्यसो, दाईले चाहिँ एउटा दाईले मात्रै भन्नुभयो, नाम चिन्ह भनौँ। अनिखेर त्यसो भन्थे, पढाउँदैन थिए, छोरीहरूलाई पढाउँदैन थिए। पछि पछि अलि पछि पछि भएपछि आयो, हाम्रै उमेरका मान्छेलाई पनि पढाए, पढाउनु त अलि पछि पछि पढाए, तर हाम्रो उमेरमा पहिले पहिले चाहिँ पढाएनन्। हाम्रा बुवाहरू चाहिँ फेरि अलि खानदान भएका, अनि छोरीलाई पढाएपछि पहिला हिँड्छन् भन्ने सिधै भन्नुहुन्थ्यो।
अनि हिँड्थे त्यतिखेर तपाईँका साथीहरू जो पढेका थिए तिनीहरू चाहिँ पहिला गए त?
अनि गएनन् नि, गएनन्। अब पछि पछि हुँदै गए, पछि पछि हुँदै गए, खै त फलानु गएन पहिला, खै के भयो त भन्यो भने अब पढाइएन, बच्चामा पढाइएन, अब ठुली भए त के जान्छस्, लाज हुन्छ भने त्यत्तिकै फेरि पढाउन पढ्न सानो हुन्जेल पढाएनन्। अब सानो हुन्जेल कुटेर फकाएर दुनियाँ गरेर पठाउनु पर्दो रहेछ। अब अहिले छोराछोरी पाएपछि छोराछोरीलाई पढाउन पठाउँदा ओर्दा पो थाहा भयो त, ए छोराछोरीलाई त यसरी पठाउनु पर्दो रहेछ पढ्न, हामीले के पढ्थ्यौँ त, अब हामीलाई त खेल्न पाए हुन्थ्यो, त्यतिखेर त खेल्न पाए हुन्थ्यो नि त,
जहिले पनि त बच्चाहरूलाई त खेल्न पाए हुन्छ नि, हामीलाई पनि खेल्न पाए हुन्थ्यो।
खेल्न पाए हुन्थ्यो।
आमा बाउले चाहिँ प्रेसर दिएपछि मात्रै जाने हो नि त स्कुल त।
हो, अनि त्यस्तो
बच्चाहरू स्कुल जानुभन्दा नि गाह्रो त आमा बाउलाई बच्चाहरू स्कुल पठाउनु हुन्छ क्या, होइन?
पठाउनु हुन्छ हो, पठाउनु पर्दो रहेछ, यति कराले पठाउनु पर्दो रहेछ, कहिले खुसी पारेर पठाउनु पर्दो रहेछ, कहिले कुट्दै रिसाउँदै पठाउनु पर्दो रहेछ, त्यस्तो गर्नु पर्दो रहेछ। अब त्यो हामीलाई नगइदिए त हुन्थ्यो भन्थे, के को पठाउनुको कुरै थिएन। अनि पठाएनन्, कहिले पठाएनन्, स्कुल पठाएनन्, 2 दिन पठाएर हुँदैन थियो। अनि 2 दिन पठाउँथे, फेरि 4 दिन गाई हेर्न बाख्रा हेर्न पठाउँथे। अनि अह पढाउनु नपढाउने, छोरीहरूलाई नपढाउने, पहिला जान्छन् भनेर भन्नुभयो पछि। अनि ल ठिकै छ भन्यौँ। अब हामीले अलि बुझ्ने भएपछि पढ्न जान्छु भन्दा दिएनन्, अलि बच्चामा पठाउँदै पठाएनन्। अनि त सकियो बालापनको उमेर सकियो। अनि 13 वर्ष लागेपछि ए अब 13 वर्ष लागिसक्यो, अब त बिहा गर्न बितो यसको भने अब केटा खोज्न थालिहाले।
त्यही त। अनि 13 वर्ष हुँदा केटा खोज्न थालेँ होइन। अनिखेर अब पढाउँदाखेरि पहिला जान्थ्यो, पहिला चाहिँ कतिखेर जान्थ्यो त? अब 8-9 वर्ष
कतिखेर जान्थे त, 13 वर्षभन्दा अगाडि नै जानु। त्यो त्यही चलन सोच।
त्यो चलन नै थियो, त्यो सोचै त्यस्तो सोचको हो नि त पहिले। त्यो त समाजको, समाज त्यतिखेर त्यस्तै थियो, समाजले गर्दाखेरि हो।
पहिले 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 पहिलेको बुढाबुढीको सोच अब त्यस्तै हो। पहिले पहिलेको सोचबाट धेरै अहिले चाहिँ ओहो धेरै खुसी लाग्छ मलाई त, धेरै खुसी लाग्छ। मान्छे पहिलेको जस्तो सोच छैन, राम्रो छ। पहिलेको सोच राम्रो थिएन, राम्रो लाग्दैन थियो मलाई कहिल्यै पनि। अनि 13 वर्षको उमेरमा केटा खोज्न थालिहालेँ, 14 वर्षको उमेरमा बिहा गरिदिएँ। अब कतिखेर चाहिँ पहिला जान्थेको नि थाहा छैन। अब पढाइदिएको भए पनि त हामी बित्ति पनि त हुन्थ्यौँ होला, केही राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अनि पढाइदिएनन्, त्यस्तै हो। अब आफ्नो आफ्नो कर्म लिएर आएको हुन्छ, आफ्नो आफ्नो कर्म यस्तै लिएर आएको रहेछ भनौँ। अहिले यस्तै पढाए नपढे पनि जे होस् अहिले चाहिँ सन्तोक छ।
पारिवारिक अवस्था चाहिँ कस्तो थियो क्या तपाईँ बच्चादेखि किशोर अवस्था, के अरे बिहे हुनुभन्दा अगाडि चाहिँ तपाईँ कस्तो पारिवारिक अवस्थाबाट आउनुभयो?
पारिवारिक पारिवारिक अवस्था त्यस्तै त अनि 14-15वटा छोराछोरी जन्मेका, 15वटा छोराछोरीमा 8वटा हामी चाहिँ आमाका छोराछोरी, 15वटा के भनौँ भने अहिले मान्छेले लाज मान्छन्, 19वटा भएका जम्मा, 19वटा भएका जम्मा। मेरो आमाका छोराछोरी बच्चा 19वटा भएका, 19वटामा सबै अरू गएर 8वटा हामी बाँकी बसेका। मेरो आमाको 19वटा भएकामा 8वटा हामी छौँ। पछि आमाले त्यसो भन्नुहुन्थ्यो, मेरो यति यति यस्तो यस्तो भएको हो भनेर भन्नुहुन्थ्यो। पछि आमा पनि पेटकै बिमार भएर त्यस्तै भएर बित्नुभयो बिचरा। बच्चा धेरै पाए भने पनि त्यस्तो हुँदो रहेछ। तर अहिले आफूलाई चाहिँ ठिकै भयो, राम्रै भयो। तिनवटा मेरो चाहिँ 3वटा हुन्, तिनवटै राम्रै छन्। अनिखेर अवस्था त के धेरैजना छोराछोरी, हामी छोराछोरी धेरैजना भएपछि के हुन्छ, एउटा कपडा बल्ल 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 कहाँ गएर कपडा लिएर आउनु पर्थ्यो, थानको कपडा लिएर आएर दमाईलाई सिलाउनु दिन्थे। दसैँ र तिहार आएपछि हामी फुरुक्क फुर्किन्थ्यौँ, कतै दसैँ तिहार आयो अब नयाँ कपडा लाउन पाइन्छ भनेर फुर्किन्थ्यौँ। अनि दमाईलाई कपडा सिलाउन दिएपछि 2-3 दिनसम्म त्यहीँ धाएको धाए गर्थ्यौँ, कपडा कहिले सिलाइदिन्छ भनेर।
त्यो त मैले त गरेँ अनिखेर बच्चा बेलामा होइन।
2-3 दिनसम्म त्यहीँ धाएको धाए गर्थ्यौँ, धाएको धाए गर्थ्यौँ। अनिखेर सिलाइदिँदैन थियो। अब दसैँ आउने बेलामा दिन्थे, फेरि पुरानो पार्छ भनेर।
लाएपछि सिलाइदिएपछि त पुरानो पारिहाल्छन्, दसैँ आउने बेलामा नयाँ हुँदैन भनेर रहेछ।
लगाइहाल्छन्।
त्यो कुरो पनि पछि बुझ्यो नि, पछि पो बुझ्यो त, किन यसो गरेको होला, भ्याउँदिनँ भन्छ दमैले, भ्याउँदिनँ भ्याउँदिनँ भन्छ।
बरु पहिले दिनु नि भ्याउँथ्यो कमसेकम होइन,
अनि भ्याउँदिनँ सिलाउन भ्याउँदिनँ मुखिया साहेब, म त मुखिया भन्थेँ फेरि, मुखिया साहेब म सिलाउन भ्याउँदिनँ, अलि पहिल्यै दिनु सिलाउन मलाई भनेर भन्थे। तर अन्तिममा लगेर दिन्थे, किन यसो गरेको होला भन्थ्यौँ। पछि गएर बुझियो भने त त्यो सिलाउन छिटै सिलाएपछि दसैँसम्म पुरानो पारिहाल्दा रहेछन्।
लगाइहाल्छन्।
अष्टमी नवमीको दिन नयाँ कपडा सिलाइसक्थ्यो, अनि अष्टमी नवमीको दिनसम्म सिलाइसकिस् भने भयो भनेर भन्थे। अनिखेर किन यसो भनेको होला भन्थ्यौँ। मैले पछि गएर बुझ्दै आएपछि पो ए नयाँ रहँदैन भनेर पुरानो हुन्छ भनेर पो यसो भनेको रहेछ भने जस्तो लाग्छ क्या अहिले आएर।
हो नि, त्यही हो।
अहिले आएर त्यसो लाग्छ। अनि त्यस्तै हो धेरैजना छोराछोरीमा। अनि एउटा लगाइदिएपछि अर्को यसो फेरफार हुन्थ्यो, धोका दिन लगाइदिने, नभए केही हुँदैन थियो। त्यस्तो त्यस्तो गर्दै गर्दै हुर्क्यो।
त्यो फेरि नभएर होइन क्या, त्यो चलनै त्यस्तै, चलनै त्यस्तै।
नभएर होइन, ए नभएर होइन नि, मुखिया साहेब भन्थे त्यस्तो उहरू त फेरि हुने खाने हुन् नि, हुने खाने हुन्।
अब के त्यही पनि हो,
मुखिया साहेब भन्थे, सबैले धान चामल किन्न त्यहीँ आउँथे, सबैको मान्ने गुन्ने हो नि। मेरो बुवाहरू त मान्ने गुन्ने हो, फेरि मान्ने गुन्ने त। तर अब त्यस्तै चलनै, सबैको चलनै त्यस्तै थियो, हाम्रो घरको मात्रै होइन, बाहरूको मात्रै होइन, सबैको थियो त्यस्तै चलन।
चलन त
त्यस्तै त्यस्तै समय अनुसारले त्यो बेलाको समय नि त्यस्तै थियो, समय अनुसारले चल्दै चल्दै आइयो।
समयअनुसार चल्नुपर्छ भने जस्तै त्यो बेलाको समय नि त्यस्तै थियो, त्यही भएर
अहिले अब यी हेर, यता लुगै छ उता लुगै छ, यो लम्की उलाम यो लम्की उलाम, एउटा त एउटा चाडमा लाएको अर्को चाडमा लाउनु हुँदैन, तिजमा लाएको दसैँमा लाउनु हुँदैन, राम राम राम।
झन् केटीहरूको
र अहिलेका केटीहरूको देख्छु, ओहो आश्चर्य भगवान्, अहिले जाम बाँच्नु पर्ने रहेछ, नाना थरी देखिने रहेछ है भन्ने जस्तो लाग्छ अहिले त। एउटा कुरो फेरि मलाई सानो अवस्थामा बच्चा अवस्थामा नपढाएको कुरो पनि के भने, ठुलो ठुलो दाई भयो, दाई पढ्न जानु परिगयो, दुईवटा दाईहरू, एउटी दिदी, दिदी ठिकै हुनुहुन्थ्यो, अनि दिदीले पनि काम गर्नु पऱ्यो, दाईहरूले काममा बाख्रा हेर्न गाई हेर्न जानु पऱ्यो। त्यो पछि जन्मेका बच्चालाई कसले हेरोस् त, भाइहरूलाई त हेर्नु पर्यो, दाईहरू त ठुल्ठुला भइगए, भाइहरूले हेर्नु पर्यो, साइलो माइलो साइलो काइलो त हेर्नु पर्यो नि। ती साइलालाई र काइलालाई हेर्दाखेरि हेर्नकै लागि पनि मलाई स्कुल जान दिएनन्। ठिकै छ, अब आफ्नो आफ्नो भाग भोग जति पढ्न लेखेको थियो जति थियो त्यति पाइयो।
त्यतिखेर। अब पछि अहिले हिसाब गर्दाखेरि त्यतिखेर त त्यो पनि के थियो र, झन् रमाइलो।
अहिले हिसाब गर्दाखेरि चाहिँ त्यतिखेर त पढ्न पाइएन, झन् खेल्न पाइएको छ, रमाइलो भयो नि, अहिले पो पढ्न पाएको भए हुने रहेछ जस्तो आउँछ। अहिलेका केटाकेटीलाई चाहिँ सुरुदेखि नै पढ्न पाए हुन्थ्यो जस्तो आउँछ, किनभने पढ्नै मात्रै लगाउँछन् नि त, बोली नै पढ्ने फुटाउँछन्। अनि क खमा एबिसिडी बोली फुटाउँदैखेरि क खमा त्यो बच्चा बेलामा
बच्चा बेलामा अब टिभी नहेरी खाँदैन भनेर टिभी हेर्दाखेरि एबिसिडीको सङ लगाइदिन्छन्।
एबिसिडी लगाइदिन्छन्,
अनि बोल्न सिकाउँदाखेरि क ख ग घ अब ABCD 1 2 3 4 भन्दै बोक्दै बोक्दै त्यही सिकाउँदै सिकाउँदै बोल्न सिकाउँछन्।
सिकाउँछन्। अहिलेका केटाकेटीलाई चाहिँ अब बोल्दै एबिसिडीबाट सिकाउँछन्, क खबाट सिकाउँछन्। अब हाम्रो जमानामा त्यस्तै थियो, त्यही हो। हामी त ढुङ्गा कुटी खेल्थ्यौँ, यत्रो यत्रो डोको बनिदिन्थे, डोको बनिदिएपछि रहर गरेर डोको सानो बनिदिएपछि मल बोकेर हिँड्थे भन्थे। अनिखेर अलि बच्चाहरू हेर्ने बेला भएको छैन, अहिले ठुलै भइरहेछन् भनेदेखि अनिखेर मल बोकेर जान्छे छोरी, मल बोकेर जान्छे भन्थे। यत्र यत्र साना साना डोका बनिदिन्थे, अनि मल बोकेर कुद्थ्यौँ, अनि घाँस लिएर आउँथ्यौँ, घाँस हेर्ने, काट्ने, मल बोक्ने, बाख्रा हेर्ने, गाई हेर्नेतिर अब त्यस्तै खुसीमा त्यही खुसी भयो पहिले। अब अहिले आएर पढ्न पाएको भए हुन्थ्यो भनेर के गर्नु, त्यस्तै त्यस्तै।
त्यही त, कुनि के गरिसक्यो अनि दैलो देखिसक्यो त्यसले
हगिसक्यो दैलो देखाउने, हगिसकेपछि दैलो देखेर के काम के काम।
के काम।
अनिखेर ए नाना थरी गीत गाउँथे बरु, हाम्रो माइली दाइले भनेको कोही कहानी भनिदिउँ, माइली दाइलाई चाहिँ बिहान माइली दाइलाई पनि भनिदिएको मैले। अनि गीत गाउँथे बरु नाना थरी उटपट्याङ उटपट्याङ गाउनुहुन्थ्यो। हाम्रो माइली दाइ चाहिँ फेरि एकदम उटपट्याङ है, उटपट्याङ उटपट्याङ गाउनुहुन्थ्यो। अनि एकदम माया गर्नुहुन्थ्यो ठुलो दाइले चाहिँ। माइला दाइले चाहिँ मलाई फेरि स्कुल जानै दिनुहुन्न थियो, स्कुललाई पठाइस् भने म केही गर्दिनँ भन्ने क्या त्यस्तो फेरि। अनि उटपट्याङ उटपट्याङ गाउनुहुन्थ्यो। भात खाना दिम्ला आकाशे खेतको लौरीले कुटेको, गहना दिम्ला जिउभरि लाउन गाग्री छ फुटेको भन्नुहुन्थ्यो क्या बिचरा दाइले, त्यसो भन्नुहुन्थ्यो बिचरा। अनि एकदम गीत गाउनु अहिले पनि रसिलो हुनुहुन्छ हाम्रो दाइ, नाच्न ओर्न गाउन रसिलो हुनुहुन्छ, गला पनि छ, गला पनि छ, राम्रै हुनुहुन्छ।
रसिक स्वभावको हुनुहुन्थ्यो।
जे होस् अहिले त दाइ भाइ भन्न ठुलो धेरै परिवार भएपछि रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
दाई मेरो माइलो दाई भनौँ, साइलो दाई भनौँ, साइलो भाइ भनौँ, दाईहरू भनौँ, रमाइलो हुँदो रहेछ। पहिले हुर्काउन मात्रै गाह्रो हुँदो रहेछ।
हुर्काउन
पहिले सानो बालापनमा हुर्काउन चाहिँ गाह्रो हुँदो रहेछ छोराछोरी हुर्काउन। अनि हुर्काइसकेपछि त फेरि धेरै परिवारै ठुलो ठुलो परिवार राम्रो हो।
परिवार त ठुलै हुन्छ नि, सबैसँग मिलेर बस्यो भने काका ठुलोबाउ यताउता गर्दा गर्दा त नेपालीहरूको त अहिलेसम्म त सबै परिवार ठुलै हुन्छ नि त।
ठुलै ठुलो परिवार, ठुलो ठुलो परिवार, ठुलो ठुलो
हामीले त अब आफ्नो आफू बाहेक अरूलाई मतलब नगरेर पो बिस्तारै बिस्तारै परिवारको सङ्ख्याहरू घट्दै गएर अनिखेर ठिङ्ग एक्लै एक्लै हुने हो त।
नगरेर ठुलो परिवार बाबु। म त ठुलो परिवारमा बसेकी, म त 19 जना थियौँ हामी बिहा गर्दा। मेरो बिहा गर्दाखेरि 19 जना थियौँ, 19 जना थियौँ। एउटा कामी बाहिरै खाना पकाएर खान्थ्यो, बाहिरै खाना पकाएर भन्नाले अर्थ त्यो भैँसीको मासुहरू ल्याएर चाहिँ आँगनमा पकाएर खान्थ्यो, भाँडा उसको छुट्टै थिए, अनि आँगनमा पकाएर खान्थ्यो। नभएपछि त्यो शुद्ध त्यो कामी शुद्ध गर्दाखेरि 19 जना थियौँ। अनि 19 जना भएपछि काकीहरूले भन्नु, मलाई काकीले भन्नु, ए अब कान्छा दाईको अब घर सबै स गयो स गयो भन्नुहुन्थ्यो क्या मलाई काकीले। स गयो, स चाहिँ हिँड्यो है, अब कान्छा दाईको स हिँड्यो भनेर भन्नुहुन्थ्यो क्या बिचरा। अनि मलाई बिहा गरेपछि नभन्दै दाई पनि ढाकर बोकेर म नुन लिन जान्छु, तेल लिन, नुन तेल लिनलाई उहाँ 5 दिनको बाटो हिँडेर अनि नुन तेल लिएर जानु पर्थ्यो।
कहाँ पुग्नु पर्थ्यो नुन कटारी?
कटारीमा जानु पर्थ्यो। कटारी लिएर आएर नुन तेल लिएर गएर अनिखेर बर्खाभरिलाई त्यो नुन तेल पुर्यायो, अनि फेरि हिउँद लाग्छ, फेरि कटारी आयो भनेर बर्खामा हिँड्न सकिँदैन थियो नि त। अनिखेर जानुहुन्थ्यो। अनि माइल दुधकोसी तर्न सकिँदैन थियो, सुनकोसी।
कोसी कोसी तर्न सकिँदैन थियो नि त। दुध कोसी कि सुन कोसी? सुन कोसी।
अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि अब माइल दाइ चाहिँ दह्रो मान्छे, अनि उहाँलाई चाहिँ हिँड्न मन पनि लाग्ने, ए गीत गाउँदै हिँड्ने, ढाकर बोकेर गीत गाउँदै हिँड्ने, त्यसो गर्ने। अनि अरूभन्दा पनि माइल दाइ ताम्सिनुहुन्थ्यो जान। अनि त्यो बेला पनि अनि मेरो बिहा गरिसकेपछि, मेरो बिहा गरेपछि हो दाइहरू हिँड्नुभएको, नभए सबैजना हामी घरमै थियौँ। हालमा बस्ने बाको हालखबर त बा त मेरो बा 95 वर्ष पुगिसक्नुभयो, अहिले हामीभन्दा तगडा हुनुहुन्छ।
अनि बाघको हालखबर के छ? 95 पुग्नु भयो?
अब 95को 93 पुगिसक्नुभयो, अनि 93 वर्ष पुगिसक्नुभयो।
कति 93।
अहिले पनि भन्नुहुन्छ 2 कुरुवा घिउ खान्छु भन्नुहुन्छ।
अनि
गाउँबाटै निकाल्नुहुन्छ अरे घिउ, गाउँकै राम्रो ओरिजिनल घिउ मगाउनुहुन्छ अरे काठमाडौँमा, गाउँबाट नै मगाउनुहुन्छ अरे। अब फेरि बुढो भएको मान्छे सबैले चिनेको हट्टकट्ट हुनुहुन्छ नि त, अझै पनि बोल्नमा हट्टकट्ट। ढुङ्गे अरे कान्छा दाई भनेपछि सबले चिन्थे, ढुङ्गे अरे भनेपछि सबले चिन्ने त्यो बेला। अनिखेर अहिले पनि 2 कुरुवा घिउ चाहिँ उतैबाट मगाउनुहुन्छ र एक महिनामा 2 कुरुवा घिउ खानुहुन्छ अरे, केही रोग छैन ल। अनि खाएकै मान्छे त काम लाग्दो रहेछ नि जस्तो लाग्छ क्या। अहिलेसम्म घिउ खानुको भनेको हाम्रा बारे अहिले हामीले दाल भात मुछेर खाए जस्तो गरी खानुहुन्थ्यो, यहाँबाट चुने गरी। हाम्रो ठुली फुपू पनि झ्याम झ्याम यसरी चुन्थ्यो होइन कुइनाबाट घिउ खाँदाखेरि हामी अचम्म मान्छौँ। अहिले पो सम्झिन्छु, ए बाबा हामीलाई यति 2 चम्चा घिउ खाँदाखेरि यस्तो हुन्छ, त्यो घिउसँग मात्रै मुछेर कसरी खान्थे जस्तो लाग्छ।
कहाँ यहाँ अलिकति चिल्लो भयो भने अब डक्टरकोमा गएर जचाउनु पर्छ है, तेरो यो बोसो लागेको सबै फाल्नुपर्छ भन्छ।
भन्छ ल, यता बोसो लाग्यो उता बोसो लाग्यो, ए चिल्लो खाएछस् धेर भन्छ, भित्र कोलेस्ट्रल भन्छन्, युरिक एसिड कोलेस्ट्रल भन्छन्।
अनि चिल्लो
त्यो बेला जचाउँदैन पनि थिए, केही गर्दैन पनि थिए। अनि त्यस्तो अहिले यो ज्यानलाई धेर आफूले सुख दिएपछि ज्यान बिग्रिने चाहिँ सुख दिएर रहेछ क्या।
हो त।
हिँड्न ओर्न, जहाँ कहाँ जानुपर्ने छ दान, के कहाँ दान गर्नुपर्ने छ दान गर्न, यसो उ गर्न दिएका हात होइन, हात खुट्टाले जाने, हातले गर्ने, मुखले बोल्ने, अनि आँखाले यो संसार देखाउने, अब जिब्राले स्वाद लिने भनेर दिएको भगवान्ले चाहिँ दिन चाहिँ त्यसो गरेर दिएको।
बोल्ने हेर्ने त्यही त,
अहिले चाहिँ ए के अरे दुनियाँ
जे जे काम गर्ने होइन त्यही त्यही चाहिँ गर्ने, जे जे गर्ने हो त्यो चाहिँ नगर्ने।
नगर्ने
संसार हेर्न दिएको आँखा हामीले मोबाइल हेरेर सिधाइदिन्छौँ होइन,
सिद्ध्याइदिउँ। अब संसार हेर्न दिएको आँखा मोबाइल हेरेर सिद्ध्याइदिउँ, संसार हिँड्न दिएको खुट्टा एक ठाउँमा मोबाइल हेरेर कुजाएर
हेरेर सिद्धियो। अनि बस्नेलाई पलेटी कसेर बस्नेलाई नै हल्लाएर बस्नेलाई सिधाइदिउँ,
ए सिद्ध्याइदिउँ। भुइँमा बस्दा कति फाइदा छ, अब भुइँमा बस्न छोड्यौँ, यी सोफा चाहियो यसरी बस्न यी ल
छोडिदिउँ। खाने बेलामा त्यो भुइँमा चाहिँ चट्ट माटोको भुइँमा पिरामा नभए त्यो चकटीमा, परालको चकटीमा बसेर पलेटी कसेर सट्ट खाँदाखेरि कस्तो दामी होइन?
हो कति आनन्द, कति आनन्द खानलाई, कस्तो दामी हुन्छ।
हेर्नु त ल, डाइनिङ टेबल चाहिन्छ घरमा।
अब अहिले ए डाइनिङ टेबल चाहियो,
अनिखेर फेरि त्यो चकटीमा खान मन लाग्यो भने फेरि रेस्टुरेन्ट होटेल जाने, अनिखेर टन्न पैसा दिएर फेरि चकटीमा बसेर खाने।
हो
ल हेर्नु,
टन्न पैसा दियो, अनि पैसा दिएर अनि चकटीमा बसेर खान मस्त भयो, मजा भयो। अब त घरमै आफ्नै घरमा त्यसरी खानु नि कस्तो मस्त हुँदैन थियो।
आफ्नो घरमा हुँदैन।
त्यो के हो संसार, यो विचित्र छ क्या, यो संसार विचित्र छ अहिले। ती फुपू छन् ल हेर, तिनको बिहा गरेको पनि थाहा छैन, जग्गा घुमेको पनि थाहा छैन, अलिअलि याद आउँछ नानी भन्नुहुन्छ, सोध्यो भने अलिअलि याद आउँछ नानी, हो कि होइन जस्तो लाग्छ, अलिअलि अलिअलि याद आउँछ भन्नुहुन्छ। त्यो फुपू छँदैछन् बिचरा, तिनै फुपू छन्। अर्की कान्छी फुपू पनि हुनुहुन्छ।
अनि
कान्छी फुपू पनि साटो गरेको, मामालाई साटो गरेको क्या त, मामालाई साटो गरेर अनि कान्छी फुपू चाहिँ मामा डुन्डिया मामाको भाउजू नि त।
कान्छी फुपू पनि विधवा।
अनि विधवा त बिहा गरेको कति एक वर्ष कि कसो अरे उहाँ चाहिँ एक वर्षमा अरे अब अर्को माइली फुपू त
अनि अहिले त त्यस्तो चलन छैन नि त, अब त विधवा हुने होइन, श्रीमती मऱ्यो भने बिहे गर्ने, श्रीमान मऱ्यो भने नि बिहे गर्ने, यो राम्रो नि होइन?
गर्छ। यही राम्रो, त्यो राम्रो उमेर छ, भर्खरको उमेर छ बिचरा।
त्यही त।
त्यो भर्खरको उमेर जमान गएन त त्यत्तिकै। त्यसो त्यो मान्छेलाई उ गर्दै गर्दैन। अहिले त विधुई भयो भने पनि यो मान्छेलाई झ्याइँ झ्याइँ बिहे गरेर लान्छन् त। अहिले त झ्याइँ झ्याइँ बिहे गरेर लान्छन्। ल कति राम्रो कुरो।
अनि अब त्यो त्यही त, त्यो त्यतिखेरको मान्छे राम्रो कि अहिलेको मान्छे राम्रो होइन?
अहिलेको राम्रो नि, अहिलेका मान्छे, किनभने त्यसले पनि त्यो सबै पीडाहरू बिर्सी नि त, बिर्सी।
हेर्नु त ल। अनि
किनभने अर्को बिहा भएको हुन्छ, छोराछोरी हुन्छन्, यताउता हुन्छन्, उसको पीडा त भयो गयो नि त।
सबै मान्छेले दुःखै परेको मान्छेले पनि त बाँच्न पाउने त अधिकार छ नि त, खुसी भरे त पाउनु पऱ्यो नि त।
बाँच्न पाउने त अधिकार छ नि त, बाँच्न पाउने अधिकार छ।
एउटा केही दुःख पऱ्यो भने ए ल जिन्दगीभरि तँलाई यही भन्ने त भएन।
त्यो पहिले त जिन्दगीभरि त्यही भएन त बिचरा, 7 वर्ष 8 वर्षको उमेरमा बिहा गरिदिन्छन्, अनिखेर त्यो जिन्दगीभरिलाई पुगेन।
अध्ययनले हो नि त, अध्ययन थिएन त्यतिखेर, पढाइ थिएन, त्यसले गर्दाखेरि हो।
अध्ययन थिएन, अध्ययन नहुनु नराम्रो, अध्ययन नहुनु साह्रै अध्ययनै रहेछ सबैभन्दा ठुलो कुरो, अध्ययनै रहेछ।
सबभन्दा मुख्य कुरा त अब अध्ययनै हो, शिक्षा।
शिक्षा भनेको त पढाइ भनेको कुरो धेरै ठुलो कुरो, धेरै माथि कुरो रहेछ जस्तो लाग्छ। जे होस् धेरै पछि पछि हुँदै गएपछि राम्रो राम्रो हुँदै जान्छ। अहिले त धेरै राम्रो लाग्छ नि त। अनि मलाई यो खाना बनाउन ओर्न केही जस्तो लाग्दैन, खाना बनाउनु पनि केही जस्तो लाग्दैन। मलाई त खुसी लाग्छ, मिठो मिठो पकाएर खाना खुवाउन पाउन्थ्यो, मिठो बनाउन पाउन्थ्यो, त्यस्तो त्यस्तो लाग्छ बरु। पहिल्यैदेखि मेरो आमाकै बानी हो त, आमाकै बानी हो। आमालाई पनि मिठो पकाउनु भयो भने कोही आइदिए हुन्थ्यो पल्ला घरबाट ओल्ला घरबाट कतैबाट आयो कि पल्ला घर हजुरआमा हुनुहुन्छ कि नानी जा त भन्नुहुन्थ्यो क्या मलाई। अनिखेर हजुरआमा हुनुहुन्छ भन्यो भनेदेखि कि बोलाउनुहुन्थ्यो कि ला ला यति लग्दे भन्नुहुन्थ्यो क्या।
अँ,
अनि लग्दे भन्नुहुन्थ्यो। अनि मिठो कुरो छ, साह्रै मिठो कुरो छ, धेरैजना छोराछोरी, छोराछोरीलाई त थोर थोरै पुग्छ, छोराछोरीलाई हामीलाई नि थोर थोरै पुग्छ, यो आमाले किन पठाएको त्यस्तो लाग्ने क्या।
अँ, ए अँ,
अनि हामीलाई नि थोर थोरै पुग्छ, यो आमाले अर्कालाई किन पठाउनु भएको होला भने पछाडि गएर कस्तो बुद्धि हेर त, सानै केटाकेटी बुद्धि।
ए
अनि खाइदिए अलिकति झिकेर खाने अनि लाने लाने गर्थ्यो क्या। अनि लग्दिस् भने अँ लग्दिएँ, अनि झिक्नु त झिकिन नि भन्नु त क्या कहिलेकाहीँ। अनि झिकिन भन्थे र अनि पुर्याइदिएर आउँथेँ म। पल्ला अरे हजुर नजिकै नजिकै हुन्थ्यो घर, टाँसिएका घर टाँसिएका हुन्थे। कति मिल्दा त फेरि मान्छे धेरै मिल्दैन थियो पहिले त, वल्लो घर पल्लो घर, पैँचो ऐँचो चल्थ्यो, आगो हुँदैन थियो त्यो बेला, सलाई हुँदैन थियो, लाइटर हुँदैन थियो, केही थिएन।
सबै
अलि सानो जान्ने हुँदैखेरिदेखि पल्लो घर आगो बालेको रहेछ नानी भनेर भन्नुहुन्थ्यो कि आमा आगो लिन सुद्धा आमा, हाम्रो आमा नजाने फेरि। अनि बा कहाँबाट कतिखेर आउने, बालाई मिठो खाना दिनुपर्ने, फेरि मिठो नमिठो दिनु नहुने बालाई, आफूले जे खाए पनि हुने, बरु आफूले चाहिँ जस्तो खाए पनि हुने, बालाई चाहिँ मिठै दिनुपर्ने, मिठो दिनुपर्ने, घिउ चपक्क हालेर बालाई छुट्टै हुन्थ्यो खाना। बाको कसुडी पनि छुट्टै थियो, यत्रो कसुडी थियो बालाई पकाउने, यो बालाई पकाउने कसुडी भनेर भन्नुहुन्थ्यो, छुट्टै थियो। ल खाना मात्रै 3 थरी पाक्थ्यो छोरो, बालाई छुट्टै। अनिखेर हली खेतालाहरूलाई अब अरू खेतालाहरू चाहिँ ढिँडोले बरु दह्रो हुन्छ ज्यान, अनि जोत्न सकिन्छ, खन्न सकिन्छ ढिँडो च्याख्ला खाएर।
ढिँडो च्याख्ला।
हामीले त मुखिनी ढिँडो च्याख्ला दिनुहोस् है भनेर भन्थे, भात खाँदैन थिए, त्यसो गर्थे पो त। हुनु पनि हो रहेछ, अहिले भातले त रहेछ नि रोग लागेको।
अँ
ल अहिले ढिँडो खानको लागि ए होटेल होटेल जानुपर्छ, होटेलमा गएर ढिँडो खानको लागि पैसा तिरेर खानुपर्छ,
अँ। घरमा चाहिँ ए ढिँडो खाँदा खाँदा वाक्क लागेर पहिले जमानादेखि छोडेका मान्छेहरू अहिले पैसा दिएर ढिँडो खान जान्छन्।
वाक्क लागेर अँ ढिँडो खान जान्छन्। ढिँडो कति राम्रो रहेछ अहिले, राम्रो राम्रो।
अब म त पहिले खान्न थिएँ, अब अहिले खान्छु।
त्यही त
पहिले मैले कहिल्यै खाइनँ त, स्कुल कलेज पढुन्जेल खाइनँ, अब ठुलो भएपछि अनि
आमा खानुहुन्न लौ ढिँडो। अहिले मेरै आमा सासु आमा पनि अब पहिले ढिँडो खाँदा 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 दिक्क भएर नि त बिचरा, त्यही ढिँडो बेलुका पनि ढिँडो, बिहान पनि ढिँडो, बेलुका पनि ढिँडो, बिहान पनि ढिँडो कि च्याख्ला, ढिँडो कि च्याख्ला, त्यही मात्रै त थियो।
अँ, अँ।
चामल बेचिहाल्थे, चामलको चाहिँ अलि मूल्य आउने, कोदो र मकैको चाहिँ धेरै मूल्य आउँदैन थियो क्या, धेरै पैसा दिँदैन थिए। त्यही बेला पनि चामल र मकैको चाहिँ अलिक पैसा दिन्थे, अनि त्यो कोदोको चाहिँ दिँदैन थिए। कोदो त त्यो जाँड रक्सी पार्नेले रक्सी पार्ने, जाँड पार्ने, त्यस्ता त्यस्ताले मात्रै लान्थे क्या, अलि हुने खानेले मात्रै खान्थे चामल, नभए ढिँडो र च्याख्ला।
कहाँबाट कहाँ पुगेर फेरि घुम्यो साइकल क्या, साइकलको पाङ्रा।
समय कहाँबाट कहाँ पुगिसक्यो त।
अनि
अहिले हाम्रो आमा बाँचिराख्नु भएको भएदेखि सबै समय देख्नुहुन्थ्यो नि है जस्तो लाग्छ, समय देख्नुहुन्थ्यो नि आमा बितिहाल्नुभयो पहिल्यै जस्तो लाग्छ।
त्यही अनि
अब हाम्रै साइलो भाइ अब उहाँ मेरो त च्याख्ला खाने त पलै छैन, सानो छ, म त भातै मनपर्छ भन्थ्यो बिचरा। अहिले सुगर लागेर त्यही च्याख्ला खोजी खोजी खानुपर्छ। दिदी यसो भन्थे पहिले, अहिले यही च्याख्ला र ढिँडो खोजी खोजी खानुपर्छ भन्छ। एउटा मगर थियो बिचरा, त्यो मगरकोमा अगाडि थियो मगरको घर है। 8वटा छोराछोरी, छोराछोरी गरेर आठवटा छोराछोरी, 8वटा कि 9वटा छोरीसित 8 9वटी, 9वटा कतिवटा थिए, 9वटा काइलो ठाइलो भनेपछि 9वटा पुगेनन् अनि थिए।
मगरका पनि 8वटा?
अनि त्यो अब बिचरा घाँस काट्न जानुपर्ने है, दाउरा लिन जानुपर्ने, दाउरा नल्याए बेलुका बाल्ने ठाउँ केही हुँदैन थियो। अनिखेर गर्नुपर्ने। अब के गर्नु त, त्यो त्यत्रो छोराछोरीलाई सबैलाई मकै भुट्दा भुट्दै मकै भुट्न थाल्यो भने, रोटी बनाउन थाल्यो भने कि कोदोको रोटी हाल्नु पऱ्यो कि मकै नै भुट्नु पऱ्यो खाजा। अर्थो खाजा यस्तो अहिलेको जस्तो चाउचाउ ए चाउमिन त्यस्तो हुँदैन थियो। अनि त्यस्तो हुँदैन थियो, त्यही गर्नु पऱ्यो। अब त्यो गर्नलाई त धेरै समय लाग्यो नि त, धेरै समय लाग्यो। अनि त्यो गर्दा गर्दै आफूलाई साथी छोडेर गइसक्छन्, दाउरा खोज्नु ल्याउनु कतिखेर, घाँस ल्याउनु कतिखेर, पाइँदैन थियो। अनि एक घान भुटेर सर्लक्कसँग पटुकामा बाँधेर राख्थे अरे, पहिली पटुकामा हालेर बाँधेर राख्ने। अनिखेर अर्को घान भुटेर चाहिँ छरर छरिदिने अरे मजेरीमा, मजेरीमा माटाले लिपेको घर हुन्थ्यो। अनि छरर छरिदिने अरे। अनि त्यो छरिदिएपछि त सबै वरिपरि टिपेर खान थाले नि। अनि टिपेर खान थाले चाहिँ आफू हिँडे। अब हिँड्दाखेरि पनि रोएनन्, अब धेरै भाग लगाएर दिनु पनि परेन। हेर्नु मुखी के अरे कान्छे मुखिनी, म त यसो पो गर्छु भन्थ्यो क्या बिचरा एउटी त्यो मगरले त्यसो भन्थ्यो बिचरा। अहिले त्यसका छोराछोरी ए कोही लप्टन छन्, कोही के छन्, कोही के छन्, ठुला ठुला पदमा पुगेको छन्, राम्रो छन् ल।
हो।
पहिले जे त्यो माटोमा कोदालो र माटो गरेको, कोदालो र माटो खेलाएर ए हात फोहोरै फोहोर हुन्थ्यो ए हातमा। अहिले सम्झिँदाखेरि पनि आफै त्यस्तो त्यस्तो गरेर त्यसरी खाँदाखेरि पनि हामीलाई केही रोग लागेको थिएन त।
हो त, लागेको थिएन।
आमामा हात चाहिँ यति लामा लामा हुन्थ्यो, नङ काट्ने नङ काट्ने नङ नै हुँदैन, माटै माटो गोबर हुन्थ्यो, गोबरै गोबर हुन्थ्यो।
नङ लामो, नङभित्र माटै माटो हिलो
यसो हात पखालो, अब धान रोपेको छ, धान रोपेको छ, धान दिनभरि धान रोपेको छ, कतिखेर खाउँछ जस्तो भएछ भोकले दिनभरि काम गरेर।
खायो। हो त,
अनिखेर यसो हात पखालो, झ्याम झ्याम खायो। पछि अनि हात भात खाएर अनिखेर धुँदाखेरि ए हातमा त यस्तो मैलोहरू छ भनेर पछि पो हेरिन्थ्यो त त्यही खाइसकेपछि।
पछि हेर्न्थ्यो। अब अहिले यहाँ हात धोएर यसो चाहिँ केही देखिँदैन, त्यो पनि हात कतिचोटि धोएर खाँदाखेरि पनि है यो फुड एलर्जी भयो कि के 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 हो यो हेर।
त्यही त। अहिले के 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 कि हात धोइएन कि यस्तो लगाइएन कि उस्तो लगाइएन कि भन्ने हुन्छ, लगाइएन कि भन्ने हुन्छ।
सेनिटाइजर लगाएन कि के गरेन कि, त्यतिखेरको सेनिटाइजर नि माटो हिलो होइन, पानी भयो भने त्यही कुलोमा माटोसँगै बगेको, माथि कसले पिसाब गरेको छ कि के गरेको छ, गाई भैँसी आल बसेको छ कि के बसेको छ, त्यही पानी चल्थ्यो।
राम राम माटो ओहो त्यो ल अनि हामी 5 दिनको बाटो हिँडेर आउँथ्यौँ कटारीबाट, ओखलढुङ्गाबाट कटारी आइपुग्दा 5 दिनको बाटो हुन्थ्यो। 5 दिनमा कटारी आइपुगिन्थ्यो, ओखलढुङ्गाबाट 5 दिनमा कटारी आइपुगिन्थ्यो, कटारी आइपुगिन्थ्यो। अनि कटारीमा आउँदाखेरि त्यही खोलाको बगेको पानी खायो।
अनि
अनि पानी खाँदै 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 हिँड्यो नि, अब त्यही दिनभरि एक दिनभरि चाहिँ खोलो मात्रै हिँड्नु पर्थ्यो। अनि खोलो हिँड्दाखेरि त अब हिँड्दै गयो अनि माथि त यत्रो यत्रो खै त केही हुँदैन थियो। त्यहीँ भैँसी डुबिराखेका हुन्थे, त्यहीँ उ गरिराखेको हुन्थे।
त्यतिखेर अब त्यो नराम्रो चिज गरे पनि अरू खानकीहरू यताउता पनि धेरै राम्रो के, अनि त्यसलाई जित्ने अहिले त अब।
खोइ अरू खानकीले, अरू खानकीले, अरू खानकीले फेरि यस्तो हुन्छ र अरू खानकी हुन्थ्यो। यो जे जे पाए त्यही मलहरू हाल्दैन थिए, आफ्नो अर्ग्यानिक खानकी हुन्थ्यो। त्यस्तो
अनि तपाईँको अहिलेको समय चाहिँ बसी बसाइ कस्तो छ त?
अहिले त राम्रो छ, अहिले त यहाँ रमाइलो छ, यस्तो हिँड्न पाइरहेछ, खान पाएको छ, बस्न पाएको छ, रमाइलो छ।
कस्तो छ?
तर शरीरलाई चाहिँ अलिकति उ गर्नुपर्छ, शरीरलाई एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइजबाट चाहिँ अलिक कमी भइरहेछ। बारीमा काम गर्न ओर्न जे होस्, घर किनेपछि त त्यही पनि रमाइलै छ। घर किनेपछि त यता बारीमा निस्क्यो, यसो पानी हाल्यो, यसो काँक्रो फर्सी के के रोपेको छ त्यही त्यही यसो हेरो ओरो, ए यहाँ यत्रो भएछ भनौँ। अनि त्यो बिरुवा ठुलो हुँदै जान्छ, त्यो बिरुवा हुर्के जस्तै गरेर हामी हुर्केका त हौँ नि भनौँ। त्यो बिरुवातिर मन लगायो, आहा अहिले त सुख आनन्द छ यो।
तपाईँलाई चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ होइन, अनि नेपालमा बस्न रमाइलो लाग्छ कि अमेरिकामा बस्न रमाइलो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने छोरो, अब नेपाल जाँदैछु म, हेत्तेरिका यो ड्याडीले कर नगर्नु भएको साँच्चै अहिले मनमै लागेको, ड्याडीले यति कर गर्नु पोहोरैदेखि अब पोहोर दसैँमै जाने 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 भन्नुभएको। अनि मैले के भनेर राखेको र अर्को दसैँमा जाम्ला, अर्को दसैँमा छोराछोरी पनि छोराहरू पनि जान्छ होला अरे, कान्छो छोरो पनि जान्छ अरे पनि भनेर पनि थुमथुम्याएको ड्याडीलाई मैले, नभए पोहोरै जाने भन्नुभएको थियो। अनिखेर थुमथुम्याएको र मात्रै हो। मलाई अहिले कता कता खुसी छुइनँ म त्यहाँ नेपाल जानलाई खुसी छुइनँ। नाति नातिना यहीँ छन्, सबै नाति नातिनाहरू नातिनीहरू यहीँ छन्, यत्र यत्र जति ठुल्ठुला भयो छोराछोरी नातिनीहरू त्यति माया हुँदो रहेछ क्या। फेरि त्यस्तो पनि हुँदो रहेछ फेरि। किनभने बोल्छन्, आउँछन्, झ्याम्मिन्छन्।
अँ, अब फेरि सिक्ने सिकाउने उमेर भनेको यही हो फेरि।
अब सानो यही हो।
बच्चा बेलामा त खेल्ने मात्रै गर्थे नि त होइन, जति ठुला हुँदै गए त्यति तपाईँबाट कुराहरू पनि सिक्छन्, गफ पनि गर्छन्, के हो भनेर सोध्छन् ओर्छन् होइन।
खेल्ने मात्रै गर्थे, सिक्छन्, गफ पनि गर्छन्, अनि गफ पनि गर्छन्। अनि अलिकति के भयो भने के भयो आमा, के भयो आमा भन्छन्, आउँछन् अगाडि सुमसुम्याउँछन्, सुमसुम्याउँछन् ओर्छन्। अनि आमा नजानु न, ड्याडी मात्रै जाँदा हुँदैन भन्छन्। किनभने अब ड्याडी मतलबै गरिदिनुहुन्न। छोराछोरी बेचेको विदेश पठाएको हो, विदेश पठाएको बेचेको। अब पढेपछि बाहिर गइहाल्छन्, अनि बेचेको हुन्छ त?
गइहाल्छन्।
त्यो बेचेको होइन नि, बेचेको त होइन,
त्यही त, बेचेकै हो भने नि बेचेकै हो।
बेचेकै हो।
काहीँ सरकारी काम गर्दाखेरि पनि त, सरकारी काम गर्दाखेरि पनि त सरकारको काम गरिदियो, पैसा सरकारले दिन्छ, त्यो बेचेकै हो नि त उसो भए।
दिन्छ, त्यो पनि त हो नि। गाउँमै पनि त सरकारी काम केही न केही नगरी आफ्नै खेती मात्रै कन्याएर बस्ने चाहिँ त्यो ठिक हो।
त्यही त। अँ अँ,
अनि अलिकति पढेको मान्छे त खेती मात्रै कन्याएर बस्दैन नि त, केही न केही गर्न जान्छ नि त। अनि केही न केही गर्न जाँदा त त्यो पनि त बेचेकै त हो नि।
बेचेको त्यही त।
उसले पैसा दिन्छ भनेर नै काम गरेको हुन्छ, स्वार्थले नै गरेको हुन्छ स्वार्थीले गर्दा।
अँ, स्वार्थले गरे हुन्छ। अब बाहिर बाहिर जानु र त्यो देशभित्रै अर्कोको काम गर्नुमा त उही त हो नि।
उही त हो नि, त्यही त स्वार्थले त गरेका हुन् नि, त्यो बेच्यो सबै बेच्यो हो नि।
त्यो बेचेको र नबेचेको भन्ने कुरै हुँदैन नि। सबै बेचेकै हो। यहाँ यहाँ सब चिज बिक्छ, मतलब म तेरो काम गरिदिन्छु, मलाई यति बढी पैसा दियो भन्ने त हो नि।
त्यही त हो। अनि सबै बेचिएकै हो नि, त्यस्तै हो यहाँ।
सबैको आमा बाबुको गुनासो प्रायः हुन्छ कि छोराछोरीले हामीसँग गफ गर्दैनन् भन्ने।
तर मेरोमा छैन, मसँग छैन, गनगन गर्नु अहिलेसम्म परेको छैन।
ए त
भगवान्ले राम्रा दिनुभएको छ, जे होस् अहिलेसम्मलाई छोराहरू अहिलेसम्म आजको दिनसम्मलाई राम्रो छ। भोलि गएर कस्ता हुन्छन् के थाहा, भोलिको त भविष्य त कसले देखेको हुन्छ र?
भविष्य त कसले देखेको छ र?
आफ्नै भविष्य देखेको हुँदैन, आफ्नै भविष्य अहिले हो कि भरे हो देखिँदैन।
देखेको छैन।
अब झन् छोराहरूको अब आफ्नो आफ्नो ऊ हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ,
होइन, अब आफैले गर्नु धेरै छैन, त्यही त देखिँदैन।
देखिँदैन,
झन् पछिले चाहिँ झन् ए यो धेरै चिजहरू गर्नु छ भने त त्यो गर्नु धेरै चिज गर्नुभएको मान्छेको भविष्य झन् थाहा हुँदैन क्या, के गर्छ गर्छ के हुन्छ भन्ने कुराहरू केही छैन भन्ने कुरा हुन्छ।
आफ्नो थाहा हुँदैन। अनि फेरि बुढाबुढी हुँदै गएपछि अब आफूलाई के चाहिन्छ र जस्तो पनि लाग्ने रहेछ क्या, के चाहिन्छ र अब हामीलाई खाना दिएर राम्रो वचनले मिठो वचन मुख लगाएर राम्रो गरी खाना दियो भने भइगयो नि जस्तो लाग्ने रहेछ क्या। अब बुढाबुढीलाई कता हो कता लुगा खात खात राखेर पनि काम छैन। अनि खाना धेरै दियो भने पनि भोलिपल्टदेखि पेट दुख्छ, टोइलेट धाउनुपर्छ, त्यो पनि काम छैन।
पेट दुख्छ पर्छ।
अब जति खानु खाइएछ जस्तो लाग्छ। अनिखेर अब त्यही हो, अहिलेसम्मलाई जे होस् राम्रो छ। मनलाई खुसी बनाउने पनि अर्काले होइन, कन्ट्रोल गर्ने पनि अर्काले होइन, आफ्नो मनलाई आफैले खुसी बनाउने हो।
अर्काले होइन, कन्ट्रोल गर्ने अर्काले होइन। आफै अर्काले गर्दा हुने हो भने त अर्काले त सधैँभरि म रोएको मात्रै हेर्न चाहन्छ होइन, मलाई दुःख परेको मात्रै हेर्न चाहन्छ।
हेर्न चाहन्छ हो, हेर्न पाउँछ, चाहिन्छ, चाहन्छ, त्यस्तै चाहन्छ।
त्यही भएर आफ्नो मनलाई आफैले गर्ने हो। अनि आफू हाँस्ने पनि, म हाँस्ने मेरै कारणले हो, म रुने पनि मेरै कारणले हो नि।
हो, आफ्नो आफ्नै कारण।
अब मैले राम्रो खालको चुट्किला सुनाएँ, तपाईँलाई मन पर्यो, तर तपाईँ नहाँस्न पनि त सक्नुहुन्छ नि होइन।
नहाँस्न पनि त सकिन्छ नि, त्यही त।
अब मैले चुट्किला सुनाएँ, तपाईँलाई मन परेन, तर ए यो छोराले सुनाएको हाँसिदिन्छु भनेर तपाईँ हाँसिदिनु भयो भने हाँस्नु नहाँस्नु त तपाईँको कुरा भयो त।
त्यही त, आफ्नै मनको
मेरो चुट्किलाले त तपाईँलाई केही गरेन नि।
गरेन।
अब मैले चाहिँ मम्मीबाट धेरै राम्रा राम्रा कुराहरू सिकेको छु, तर त्यसलाई अब लागू गर्न चाहिँ सकिँदैन होइन। अब
जे होस् मेरा छोराछोरीले जे होस् अहिलेसम्म आफूले दिएको संस्कार भुलेनन् पनि, राम्रै गरिराखेका छन्,
सबै आमा बुवालाई आफ्नो छोराछोरी राम्रै लाग्छ।
राम्रै हुन्छ। तर कसै कसैलाई नराम्रो पनि लाग्छ हौ छोरो। कति छोराछोरीको बारेमा भनेका हुन्छन्, ए नोकर पार्नलाई विदेश हो, त्यो चाहिँ नराम्रो लाग्छ है फेरि मलाई, किनभने विदेशमा मात्रै आएर गर्छन् त तिनीहरूले, विदेशमा मात्रै आएर बच्चा हेरिदिन्छन् त, हो त।
गर्छ त्यही त। कहाँ अब नेपालमा भए चाहिँ कसले हेरिदिन्छ?
नेपालमा चाहिँ हेर्दैनन्। अब नेपालमा काम गर्न जान्छन्, छोरा बुहारी काम गर्न जान्छन्, अनि त्यो नाति भाइ भाइ नातिनी नाति रोको के हेरिरहन्छन् त आमा हजुरबाबु हजुरआमाले।
कामै गर्न नगए पनि जमानादेखि अहिलेसम्म हजुरबा हजुरआमाले नाति नातिनी हेरेका छैनन् त नेपालमा।
छैनन् त। न काम गर्न लगेको, तेली भिसामा लगेको, यसो लगेको, त्यो चाहिँ नभनिदिनु होला है कसैले पनि, मलाई त्यो चित्त बुझ्दैन फेरि।
त्यो नेपालमै हेर्दा चाहिँ केही नहुने होइन।
नहुने
अब विदेश जाँदा चाहिँ तेल भिसामा लगेको यताउता गरेर ए बच्चा हेर्न लग्यो भन्ने कुरा होइन।
भन्नु हो।
अब नेपालमा हेर्न राखेको चाहिँ के त?
के त त्यो हेर्न चाहिँ नेपालमै पनि हेरिन्छ, नेपालमै पनि बिहानदेखि बेलुकासम्म गरिन्छ। अब कामबाट आएका छैनन् बुहारीहरू भने ती बुहारी पनि त छोरी नै हुन् नि, छोरी नै हुन्, ती बुहारी पनि छोरी नै हुन्। अनिखेर कसैले पनि यो छोरी यो बुहारी भनेर चाहिँ नछुट्याइदिनु, अनि त्यो नोकर गर्न लगेको चाहिँ नभनिदिनु कसैले पनि, हो त्यो चाहिँ नराम्रो लाग्छ फेरि मलाई। नोकर तेली भेषमा लगेको नोकरका लागि त हो नि, बच्चा हेर्नका लागि त हो नि भन्छ। बच्चा त नेपालमा पनि हेरेको हुन्छ नि।
त्यही त। अब यस्तै हो। अब पछि गफ गरौँ ल। अब तपाईँ नेपालबाट आएपछि कति महिना बस्नुहुन्छ नेपालमा?
ल ल, 5-6 महिना बसिन्छ नि।
त्यसपछि आएपछि अनिखेर आमा छोरा गएर फेरि गफ गरौँ।
आमा छोराका कुरा, छोरी आमा छोरीका कुरा, आमा छोरीका कुरा आमा
आमा छोरीका कुरा मेन त आमा छोरीका। तपाईँ यहाँ बसे पनि छोरीसँग 24 घन्टा फोनमा कुरा गरेको गरे तपाईँ कहिले सिद्धिँदैन।
गर्नुपर्छ नि छोरो, गर्नु परिहाल्छ नि। अनि यसो यसो सम्झ न त तिमी पनि छोरो, यसो सम्झ हो र है।
त्यही भएर छोराहरूसँग भन्दा पनि आमाको चाहिँ छोरीसँग गफ हुन्छ।
ए ती के अरे बुढीहरूलाई पनि सम्झ त, बुढीहरू पनि त आमासँग भन्दा मेरो आमासँग भन्दा आफ्नो आमासँग धेर गफ गर्छन्, गर्दैनन्। हो, त्यस्तो सम्झिनुपर्छ क्या आफूले।
होइन, त्यही भएर चाहिँ यो आमाहरूको गफ चाहिँ छोराहरूभन्दा पनि नर्मल साधारण हुने क्या, साधारणतया कुरा मिल्ने पनि हुन्छ नि त, किनकि महिला महिला भयो नि त, केटी केटी भयो, त्यही भएर आमाहरूको चाहिँ छोरीहरूसँग चाहिँ कुरा मिल्दो रहेछ।
छोरीसँग चाहिँ धेर गर्नु, छोरीसँग हो, सबैको हो। महिला महिला भयो, छोरीसँग कुरा मिल्छ,
अनिखेर गफ पनि धेरै हुन्छ, अनिखेर काम लाग्ने गफ भए पनि नलाग्ने गफ भए पनि तन्किँदै तन्किँदै जान्छ पनि होइन।
कुरा मिल्छ, तन्किँदैन, के पकाइस्, कसो खाइस्, के गरिस्, सबै त हुन्छ।
कसो पाइस्।
अनि हेर गफ लम्बिएको, गफ लम्बिएको मात्रै।
अब त्यस्तै हो। अब अहिले चाहिँ अब
केही गल्ती भएमा माफ गरिदिनु होला, त्यही के गर्नु, त्यही हो।
के गर्ने।
अनि अब त्यही दुःख सुखका कुरा त्यस्तै त्यस्तै हो।
ल मम्मी।
ल ल।